नमस्ते, आज हामीले तपाईहरूको लागि गेटिङ पास्ट your पास्टको छोटो सारांश लिएर आइसकेका छौँ। Getting Past Your Past Doctor Francine सापिरोद्वारा लिखित एक मनोवैज्ञानिक तथा आत्मसहायता पुस्तक हो, जसले विगतका पीडा, नराम्रा अनुभव र मानसिक आघातबाट मुक्त हुने उपायबारे चर्चा गर्छ। यो पुस्तक विशेष रूपमा EMDR थेरापीमा आधारित छ, जसलाई लेखकले मानसिक घाउ निको पार्ने प्रभावकारी विधिका रूपमा प्रस्तुत गरेका छन्। पुस्तकको मुख्य विचार यो हो कि मानिसका धेरै वर्तमान समस्या जस्तै डर, तनाव, आत्मविश्वासको कमी, रिस, असफल सम्बन्ध र नकारात्मक सोच प्रायः विगतका अप्रिय अनुभवसँग जोडिएका हुन्छन्। यदि ती पुराना भावनात्मक घाउहरू निको पार्न सकिएन भने तिनले मानिसको सोच, व्यवहार र निर्णयमा निरन्तर असर पारिरहन्छ। लेखकका अनुसार हाम्रो मस्तिष्कले सामान्य अवस्थामा दुःखद अनुभवलाई समयसँगै प्रशोधन गर्छ र कहिलेकाहीँ गहिरो पीडा वा आघात मस्तिष्कमा अधुरै अड्किएर बस्छ। त्यसैले पुराना घटना फेरि सम्झँदा मानिसलाई डर, चिन्ता वा पीडा महसुस हुन्छ। EMDR प्रविधिले ती स्मृतिहरूलाई सुरक्षित तरिकाले पुनः प्रशोधन गर्न मद्दत गर्छ, जसले गर्दा मानिस बिस्तारै मानसिक रूपमा हल्का र शान्त महसुस गर्न थाल्छ। पुस्तकमा लेखकले धेरै वास्तविक उदाहरण प्रस्तुत गरेकी छन्, जहाँ मानिसहरूले बाल्यकालका पीडा, असफल सम्बन्ध, दुर्घटना, अपमान वा डरबाट कसरी मुक्त भएर नयाँ जीवन सुरु गर्ने भन्ने देखाइएको छ। यसले पाठकलाई आफ्नो मानसिक अवस्थालाई बुझ्न र आफूभित्रको घाउ स्वीकार गर्न प्रेरित गर्छ। गेटिङ पास्ट your पास्टले आत्मचिन्तन, आत्मस्वीकार र भावनात्मक उपचारको महत्त्वलाई विशेष जोड दिन्छ। पुस्तकले मानिसलाई आफ्नो विगतले नियन्त्रण गर्न नदिई वर्तमानमा बाँच्न र भविष्यलाई सकारात्मक बनाउन सिकाउँछ। समग्रमा भन्नुपर्दा यो पुस्तक मानसिक शक्ति, आत्मविश्वास र भावनात्मक उपचार खोजिरहेका मानिसहरूका लागि अत्यन्तै उपयोगी तथा प्रेरणादायी मार्गदर्शन मानिन्छ।